नमस्कार। नुन कति खानु राम्रो, यसको विषयमा कहिलेकाहीँ हामीलाई कन्फ्युजन पनि हुन्छ र विशेष गरेर रक्तचाप, उच्च रक्तचापका बिरामीहरू नुन कम खाएर, खाँदै नखाएर रक्तचापलाई नियन्त्रण गर्न खोज्छन्। त्यो बिल्कुलै गलत कुरा हो, किनभने रक्तचाप बढ्नुको धेरै कारणहरू हुन्छ र नुन मात्रै कम गरेर त्यो कारणहरू नियन्त्रण हुँदैन। तपाईलाई मोटोपनाको कारणले, चुरोटको सेवनले, जेनेटिक कारणले, अरू कारणले तपाईलाई रक्तचाप बढेको छ भने नुन कम खाएर त्यो चाहिँ रक्तचापलाई तपाई नियन्त्रण गर्न सक्नुहुन्न। अवश्य नै नुन कम गर्दाखेरि रक्तचाप घट्छ, तर त्यो रक्तचाप जुन घट्छ त्यो सर्टेन सर्ट टर्मको लागि मात्रै हुन्छ, केही दिनको लागि मात्रै घट्छ। फेरि तपाई नुन कम खाइराख्दा नै त्यो रक्तचाप फेरि बढ्न थाल्छ। त्यसैले दूरगामी उपाय चाहिँ नुन मात्रै कम खाएर रक्तचाप कन्ट्रोल गर्न मिल्दैन। WHO ले के भन्छ भने यदि व्यक्तिले नुन, हाम्रो समाजमा नुन हामीले जति खानुपर्ने हो त्यसको 60 देखि 100% हामी बढी नुन सेवन गर्छौँ। हामीले नर्मल खानुपर्ने 5 ग्राम भन्दा कम दिनभरिमा, तर एउटा सामान्य व्यक्तिले हाम्रो समाजमा पनि नुनको प्रयोग बढी गर्ने गर्छन् र संसारभरिका सबै व्यक्तिले यदि नुनको मात्रा नै खानामा घटाइदियो भने वर्षेनी लाखौं मानिस मुटु रोग र अन्य जोखिमबाट मृत्यु हुनेको संख्या चाहिँ घट्न सक्छ। त्यसैले नुन चाहिँ कम खानुपर्छ। मेरो वर्डमा ध्यान दिनुस्, नुन कम खानुपर्छ, तर खाँदै नखानु, एकदमै कम खानु चाहिँ होइन र धेरै खानु हुँदैन। नुन कम खानुपर्छ। नुन कम खाँदाखेरि रक्तचाप नियन्त्रणमा हुन्छ नै, सँगसँगै तपाईको अरू समस्याहरू, मुटु र रक्तनली सम्बन्धी रोगहरू जसलाई कार्डियोभास्कुलर डिजिज भनिन्छ, कार्डियोभास्कुलर डिजिजको पनि जोखिम नुन कम खाँदाखेरि घट्छ, किनभने नुनमा भएको सोडियमले मुटु र रक्त सञ्चार प्रणालीलाई असर गर्छ, रक्तचाप बढाउँछ, अरू पनि मुटु रोगहरूको यसले चाहिँ सिर्जना गर्न सक्छ। हामीले यो एक चम्चा चिया चम्चा नुन कसरी खाने त यो मापदण्ड गर्न गाह्रो छ। एउटा व्यावहारिक रूपमा यदि हामीले हेर्ने हो भने हाम्रो समाजमा, हाम्रो घरमा जुन खाना पाक्छ एकै ठाउँमा पाक्छ र यसमा चाहिँ हामीले एउटा होइन दुई तीनवटा तरकारी प्रयोग गर्छौँ, दाल हुन्छ, यसमा कसरी फाइन्ड आउट गर्ने त यो नुनको मात्रा कति हुन्छ? यो एउटा व्यावहारिक समस्या छ, प्र्याक्टिकल समस्या छ। र यसमा म के देख्छु भने यसको समाधान पनि प्र्याक्टिकल नै छ। तपाईले तरकारी धेरै खानुहुन्छ भने त्यसको पनि तपाईलाई फाइदा हुन्छ। त्यसैले तरकारी नुन बढी हुन्छ भनेर तरकारी बढी नखानु त्यो राम्रो कुरा होइन। त्यसैले तपाई तरकारी खानुस्, तर त्यो तरकारीमा ओभरअल नुनको प्रयोग कम हुनुपर्छ। तपाईको खाना घरमा खाना पाक्दाखेरि नुनको मात्रा नेचुरली नै तपाईको लोवर साइडमा हुनुपर्छ। सामान्य मान्छेले जति खान्छ त्योभन्दा अलि कम खानुहुन्छ। सुरुमा अलि नमिठो लाग्ला, तर पछि गएर त्यसकै बानी बस्छ र हामीलाई त्यति अलि कम नुनले नै पुग्छ र तपाई दुई तीन थरीको तरकारी खाँदाखेरि पनि प्रब्लम हुँदैन। समस्या कहाँ हुन्छ भने घरको खानामा समस्या छैन। हामी जुन बाहिर खाना खान्छौँ वा बाहिर रेडिमेड जुन खाना खान्छौँ त्यसमा चाहिँ यति नुनको कन्सन्ट्रेसन हाई हुन्छ कि त्यसले हामीलाई समस्या गर्ने हो। जस्तै मांसाहारी खानेकुरामा धेरै बिरामीहरू भन्छन्, डाक्टर साहब मासु खाएँ मेरो बीपी बढ्यो। किन बीपी बढ्छ त? म पनि सुरुमा अचम्मित भएँ, मासु खाएर किन बीपी बढ्छ भनेर, मासुसँग त कनेक्सन छैन। तर के देखिन्छ भने मासुमा सोडियमको मात्रा बढी हुन्छ। हामीले खानामा नुन मात्रै हालेपछि सोडियम आउँछ भने होइन, नेचुरली पनि प्लान्टमा, फलफुलमा, यो वनस्पतिमा नुन हुन्छ, तर मांसाहारी खानेकुरामा सोडियम बढी हुन्छ वनस्पतिभन्दा। त्यसैले मासुजन्य खानेकुरा हामी खायौँ भने हाम्रो शरीरमा सल्टको इन्टेक बढी हुन्छ। त्यसैगरी फ्रोजन फुड, जुन मार्केटमा प्रोसेस्ड फुडहरू हुन्छ, मांसाहारी खानेकुरा जुन फ्रिजमा राखिएको हुन्छ, ससेजहरू, यसमा चाहिँ प्रिजर्भेटिभहरू प्रयोग गरिएको हुन्छ जसले गर्दा त्यसमा सोडियम कन्टेन्ट हाई हुन्छ। अचार, यो चिप्सहरू, फ्रेन्च फ्राई, जति पनि डब्बामा राखिएका खानेकुराहरू छन्, विशेष गरेर हामी सपिङ मलहरूमा जुन भेटाउँछौँ त्यो सबैमा सल्टको कन्टेन्ट, चाउचाउमा सल्ट एकदम धेरै हुन्छ। त्यसैले यो जुन बाहिरी खानेकुराहरू छन् त्यो बाहिरी खानेकुराहरू त्यति नुनिलो नभए पनि त्यसमा सल्टको कन्टेन्ट एकदम हाई हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने यो नुनिलो खानेकुराहरू, हाई सल्ट डाइटहरूलाई हामी इन्टरनेटमा पनि हेर्न सक्छौँ कस्तो खानेकुराहरूमा हाई सल्ट हुन्छ। यो हाई सल्ट डाइटहरू, नुन बढी भएको खानेकुराहरू यदि हामी मिनिमाइज गर्यौँ या खाँदै खाएनौँ र कहिलेकाहीँ कसैको खानामा नुन कम भयो, अब नुन कम हुँदाखेरि नुन थप्ने बानी हुन्छ धेरैको, त्यो त एकदमै नराम्रो कुरा। नुन चाहिँ कम होस्, त्यही खाएर उठ्नुहोस् तपाईँ।
कहिलेकाहीँ के हुन्छ, सलाद यस्तो कुराहरूमा हामीले नुन खाएर त्यसलाई नुन हालेर टेस्टी बनाउने चाहिँ कुरा हुन्छ, त्यो पनि चाहिँ गर्नु हुँदैन। सलाद सकेसम्म, मैले पनि आफ्नो पुस्तक लेख्ने क्रममा जब यो कुराहरू थाहा पाएँ, मैले सलादमा अब चाहिँ कहिले पनि नुन प्रयोग गर्दिनँ, फलफुलहरू नुन हालेर कहिले पनि खाँदिनँ, नुन खानामा कम छ भने म नुन प्राय थप्दिनँ। त्यसैले यो कुराहरू जुन माइनर माइनर चेन्जेसहरू छ यति हामी ल्याउन सक्यौँ भने हामीलाई आफ्नो घरको खानामा त्यति साह्रो नुनको मात्रालाई घटाउन चाहिँ जरुरी हुँदैन। तापनि हार्टको बिरामी, किडनीको बिरामी, लिभरको बिरामी, उच्च रक्तचापलाई नियन्त्रण गर्न गाह्रो हुने बिरामीहरू, डायबिटिजको बिरामीहरूलाई नुनको प्रयोग सकेसम्म कम गर्न जरुरी छ। एउटा सानो कुरा अझ राख्न चाहन्छु, डायबिटिजको बिरामीलाई के लाग्छ भने गुलियो नराम्रो, नुनिलो ठिक, अनि उनीहरूले गुलियो बिस्कुट नखाएर नुनिलो बिस्कुट खान्छन्। उनीहरूको लागि गुलियो बिस्कुट राम्रो, नुनिलो बिस्कुट नराम्रो, किनभने डायबिटिजको बिरामीलाई उच्च रक्तचाप हुने जोखिम बढी हुन्छ र सल्ट, जहाँ सल्टको कन्टेन्ट यदि खानामा बढी भयो, नुनिलो कुराहरू खानुभयो भने उहाँहरूलाई झन् उच्च रक्तचाप र मुटु सम्बन्धी समस्या हुन सक्छ। त्यसैले स्वस्थ व्यक्ति वा केही जोखिम भएका या मुटु रोगी वा मृगौला रोगी जसको लागि पनि हामीले खानामा नुनको मात्रा चाहिँ घटाउनु चाहिँ जरुरी छ। र कहिलेकाहीँ जसले तपाईँ ब्लड टेस्ट जब गर्नुहुन्छ तपाईँको रगतमा सोडियम कति छ, प्राय उच्च रक्तचापका बिरामीहरूमा जुन औषधि दिएको हुन्छ त्यसले पनि कुनै कुनै औषधिले सोडियम घटाउँछ, तपाईँले यताबाट खानाबाट पनि सोडियम धेरै कम गरिदिनु भयो भने हाइपोनेट्रेमिया भएर जुन सोडियम रगतमा कम भएर बिरामी मूर्छित हुने, कहिलेकाहीँ ज्यान पनि जाने जोखिम हुने भएको कारणले तपाईँ आफ्नो खानामा धेरै नुनको कटौती चाहिँ गर्नु हुँदैन। यदि धेरै नै कम नुन खानुहुन्छ भने तपाईँले कन्फर्म चाहिँ गर्न जरुरी छ ब्लड टेस्ट गर्दाखेरि। मैले केही दिन अगाडि 20औं वर्षदेखि नुन नखाएका व्यक्ति पनि भेटाएँ, उहाँको पनि सोडियमहरू सबै नर्मल थियो, किनभने अरू सोर्सबाट पनि सोडियम आउन सक्छ शरीरमा। त्यसैले नुन कम, धेरै कम खानुहुन्छ भने सोडियमको जाँच चाहिँ ब्लड टेस्ट गर्ने बेलामा गर्न जरुरी हुन्छ। धन्यवाद।